आदरणीय दर्शकवृन्द नमस्कार। हट न्युज नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म मुक्तिनाथ उप्रेती। योगको विषयमा नजान्ने र नसुन्ने पछिल्लो समयमा कमै हुनुहुन्छ सायद। देशमा मात्रै नभएर विदेशमा समेत निकै चर्चा पाइरहेको छ यो विषयले। योग कहिलेबाट सुरु भयो, योग किन गर्ने, यसको महत्त्व बढ्नुको कारण के हो, यी र यिनै विषयमा रहेर हामी माझ एकजना योग गुरु हुनुहुन्छ, राजन बिडारिज्यू हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ अबको क्रममा। नमस्कार।
नमस्कार।
यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धेरै धेरै धन्यवाद, यहाँले पनि अवसर दिनुभयो त्यसको लागि पनि धन्यवाद।
अनि अब सुरु नै योग के हो भन्ने विषयबाट गरौँ। योग के हो होला?
धेरै धेरै सोध्ने प्रश्न यही नै हो, योग के हो भनेर। योग चाहिँ नि अब हामीले व्यापकताको हिसाबले भन्नु नि यो महासागर हो, कल्याणको हिसाबले भन्यो भने यो अमृत हो। योग जताबाट लिए पनि यसबाट मिठासै पाइन्छ। र एउटा साधकको हिसाबले लियो भने योग एउटा चाहिँ साधना हो, एउटा रोगीको हिसाबले लियो भने योग निरोगीताको उपाय हो, एउटा योगीको हिसाबले योग लिने हो भने सर्वाङ्गीण लाभको विषय, सर्वाङ्गीण स्वास्थ्यको विषय। त्यो भनेको मनको स्वास्थ्य, तनको स्वास्थ्य, सामाजिक स्वास्थ्य, सम्बन्धमा बौद्धिक स्वास्थ्य र आध्यात्मिक स्वास्थ्यसम्म यसले छुन्छ।
समग्रमा भन्नुपर्दा योगको अर्थ जोड्नु पनि हो, होइन र? अब खास योगले चाहिँ कहाँ कसलाई कसरी जोड्छ भनेर बुझ्न सक्छौँ?
अब पक्कै पनि मैले अघि समुद्रको र अमृतको उपमा दिएँ योगलाई। योगले जोड्छ नै। योगले चाहिँ अब जोड्न त नकारात्मक चिजले नकारात्मक चिजमा पनि जोड्छ, होइन। मैले खप्तर स्वामीको एउटा चाहिँ विचार विज्ञानमा पढाएको थिएँ, राम्रो मनले राम्रोतिर तान्छ, नराम्रो मनले नराम्रोतिर तान्छ भनेर। त त्यसमा चाहिँ योग पनि त्यस्तै विषय हो। योग चाहिँ नि लागिसकेपछि त्यहाँ नराम्रोतिर आकर्षित हुने भन्ने कुरा चाहिँ कम कम हुँदै जान्छ। योगले राम्रोतिर तान्छ, जोड्छ। योगले असल भावतिर तान्छ, योगले असल कर्मतिर तान्छ, कमाइमा शुद्धतातिर तान्छ, आचरणमा सात्विकतातिर तान्छ, भोजनमा शुद्धता र सात्विकतिर तान्छ। भनेपछि सबैतिर राम्रै राम्रो, सकारात्मकै सकारात्मकतिर जान्छ। किनकि योग विषय नै त्यस्तै हो। त्यसमा लागिसकेपछि हाम्रो तन शुद्धिको विषयहरू, मन शुद्धिको विषयहरू, अनि विकारका कुराहरू, हाम्रोमा भएको सफलताका कुराहरू, अनि हामीमा चाहिँ मन चेतना, चाहिँ चित्त अहङ्कार, होइन, सबै कुराहरूको आत्मासम्मको बोधको चाहिँ ज्ञान पाइन्छ, त्यहाँ महसुस हुन्छ।
हजुर, योग चाहिँ अहिले पछिल्लो समयमा देशमा मात्रै नभएर विदेशमा सम्म यसको चर्चा परिचर्चा भइरहेको अवस्था छ। यो विषयलाई पनि हामी अगाडि बढाउँछौँ। अनि नेपालमा चाहिँ योग दिवस पनि मनाउन थालिएको अवस्था छ, होइन? योगको सुरुवात चाहिँ कसरी भयो यहाँको बुझाइमा, यहाँको अध्ययन अनुसार?
नेपाल चाहिँ योगको तपोभूमि रहेछ है, अहिले चर्चामा पनि आउने गर्छ। र पहिला पहिला नेपाल चाहिँ भूगोलको हिसाबले पनि हाम्रो शीर्ष भागमा रहँदो रहेछ विश्व ब्रह्माण्डकै। किनकि त्यसको चाहिँ प्रमाण के पनि हो भने विश्वमा रहेका 14वटा उच्च टाकुरामध्ये 8वटा त नेपालमै पर्छ हिम श्रृङ्खलाहरू। त्यसको मतलब नेपालको भूभाग नै उच्च छ। उच्च मात्रै छैन, यहाँका कतिपय हिम नदी, ताल तलैया, पहाड, खजाना, गुफाहरू छन्। त्यहाँ तपस्यारत ऋषिहरू, त्यसका धेरै त्यस्ता ठाउँहरू हामीसँग स्थानहरू धेरै छन्। त्यसले गर्दाखेरि चाहिँ अब उत्पत्ति चाहिँ नेपालबाट भएको होइन, किनभने ऋषिमुनि तपोभूमि र यो चाहिँ एउटा ज्ञानभूमिको रूपमा नेपाललाई चिनिन्छ।
वास्तवमै भन्नुपर्दा योगको सुरुवात नेपालबाटै भयो भन्न सकिन्छ।
नेपालबाटै भएको हो। अब भारतका कतिपय ठाउँहरू पनि होलान्, भनेको हिम्मत खण्ड, हामी भारत खण्ड भन्छौँ नि, हो, त्यो ठाउँबाट नै सुरुवात भएको हो। तर पछि अलिकति के भएछ भन्दा ऋषिमुनिहरूले हामीलाई ज्ञान त छोडेर जानुभयो, हामीलाई चाहिँ जस्तो विभिन्न लिपि मार्फत, ग्रन्थ मार्फत, होइन, विभिन्न चाहिँ संहिता मार्फत छोडेर जानुभयो। तर त्यो चाहिँ पछि हामीले अलिकति कालक्रममा कर्मतिर बढी लागेछौँ अनि भुलेछौँ कि। अनि त्यसलाई लगेर चाहिँ विदेशी, खास गरी विकसित देशहरूले चाहिँ आफ्नो उपयोगमा ल्याए बिस्तारै। अहिले उनीहरू संस्कृति, उनीहरूको योग भनेको अहिले नेपालमा भन्दा पनि कतिपय हिसाबमा उहाँ उतातिर चर्चामा छ चाहिँ योग गर्नेहरू विश्वमै। यहाँले अलि प्रसङ्ग उठाइहाल्नुभयो, विश्वमा अहिले हामी चाहिँ 200 भन्दा बढी राष्ट्र छौँ। विश्व योग दिवस चाहिँ करिब करिब 4-5वटा राष्ट्र त्यसले के मनाउँदैन भन्ने चर्चामा छ। त्यो बाहेक सबैले मनाउँछन्, सबैले गर्छन्, सबैले मान्छन्।
भनेपछि यहाँले जानकारी पाए अनुसार नेपालमा चाहिँ योग दिवस मनाउन सुरु कहिलेबाट गरियो?
नेपालमा आएर चाहिँ अब भर्खरै 9औं राष्ट्रिय योग दिवस माघको 1 गते मनायौँ। गतेको हिसाबले मनाइन्छ यो चाहिँ। माघको 1 गते चाहिँ राष्ट्रिय योग दिवस मनाइयो, त्यो 9औं थियो, अब आउने 10औं हुन्छ। भनेपछि नेपालमा चाहिँ एउटा यस्तो देश हो जहाँ विश्व योग दिवस पनि मनाइन्छ, राष्ट्रिय योग दिवस पनि झन् साताव्यापी रूपमै मनाइन्छ।
भनेपछि राष्ट्रिय योग दिवस चाहिँ माघको 1 गते, होइन? योग मान्छेलाई वास्तवमा सुखी बनाउँछ, सकारात्मक बाटोतिर लान्छ भनेर यहाँले भनिरहनु भएको छ होइन? र यहाँले भन्नुभयो नेपालबाटै सुरु भयो भनेर, जुन देशबाट सुरु भयो त्योभन्दा बढी चाहिँ लोकप्रियता फेरि बाहिर भयो भनिरहनु भएको छ यहाँले नै। वास्तवमा के छ, चासो राख्नेहरूले कम चासो राखे या यहाँहरू जस्तो गुरुहरूले चाहिँ बुझाउन जान्नु भएन, के भयो?
दुइटै होला। अब यसमा अब खास गरी दोष अरूलाई दिनुभन्दा पनि दोष आफूले लिनु जरुरी राम्रो हुन्छ। हामी योगमा सिकेकै त्यही हो। र अब अलिकति चाहिँ हामीले अलि आजकलको जमाना अलि दुनियाँ चाहिँ कस्तो भने अनि तत्काल तत्काल फाइदा लिने दुनियाँ भयो होइन, त्यो खालको सोच भएको, त्यो खालको चिन्तन भएको भाव भयो। हरेक काल रोपेपछि फलिहाल्नुपर्छ अनि पाएपछि केही चाहिँ खोजेपछि पाइहाल्नुपर्छ भने जस्तो भयो। योगमा चाहिँ हामीले लाग्दै गएपछि निरन्तर हामी अमृत तत्त्वतिर असलतातिर लाग्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई के चाहिँ राम्रो हुन्छ भनेदेखि चाहिँ नि योगबाट चाहिँ हामीले अभ्यास गरेरै हुने हो। या चाहिँ सुनी सुनाई ज्ञानबाट कसैले चाहिँ भनेर कसैले शास्त्र फलाकेर हुने होइन कि ज्ञान त पाउनु पर्यो, सैद्धान्तिक कुरा पनि पाउनु पर्यो, तर त्यसको चाहिँ सही प्रयोग विधि र नियमहरूलाई उपयोग गरेर सही प्रयोग गर्दाखेरि मात्रै हामीले चाहिँ पूर्णतः लाभ लिन सक्छौँ र निरन्तर हामी उकालो उकालो चढ्दै चढ्दै माथितिर उचाइतिर जान्छौँ। योगको बाटो चाहिँ त्यो हो होइन।
नेपालमा नफैलिनुको कारण चाहिँ वास्तवमा
नेपालमा नफैलिनुको कारण चाहिँ नफैलिएको त होइन, पछिल्ला दिन होइन
जुन अपेक्षा गरियो त्यो रूपमा कम हो कि भन्ने एउटा आभास भइरहेछ।
त्यो हो पहिला यसमा अहिले बिचमा आएर जागरण भएको छ। यहाँले भनेको चाहिँ 15-20 वर्ष अगाडिको कुरा चाहिँ सही थियो होइन। 15-20 वर्ष अगाडि जसरी भारतमा अलिकति एकताका रामदेवको चाहिँ योगको चर्चा थियो, त्यतिखेर नेपालमा कमै थियो। अहिले आएर चाहिँ नि नेपालमै पनि योग गर्ने संस्थाहरू होइन धेरै छन्, अनि त्यसपछि चाहिँ नि योगीहरू पनि धेरै छन्, आश्रमहरू पनि योगका धेरै छन्। त्यस कारणले चाहिँ नि अहिले योग आएर व्यापकता भएको छ। यसमा चाहिँ वृद्ध वृद्धादेखि लिएर बाल बालिकासम्म पनि छोएको छ। बिचमा चाहिँ हराएछ। अघि मैले भने नि सुरुमै हजुरलाई कि त्यो कर्मतिर लाग्नुभयो हाम्रो पुर्खाहरू अलिकति खेतीपाती आफ्नो चाहिँ गाईबस्तु व्यापार पशुपालन होइन यताउति त्यस्तोतिर लाग्दाखेरि चाहिँ अलिकति चाहिँ त्यतैबाट नै प्राकृतिक रूपमा स्वस्थता त हासिल गरिएको थियो। अहिले जमाना अलिक बदलियो, मान्छे अब शरीर चाहिँ कम चल्ने मन बढी चल्ने जमानामा आयो कि योगको महत्त्व चाहिँ यतिखेर आएर भयो कि उतिखेरको मान्छेलाई छन त थियो हुन्थ्यो, तर त्यतिखेर अलिकति नगरे पनि त्यति स्वस्थ थियो, किनभने मान्छे शरीर बढी चल्थ्यो, सक्रियता थियो, अनि त्यो खालको चाहिँ अभ्यास थियो, उनीहरू आफै निरोगी थिए, स्वस्थ खानपान थियो। अहिले खानपानदेखि लिएर वातावरणदेखि लिएर सबै प्रदूषित भएको छ, अनि मन प्रदूषित भएको छ, शरीर चल्दैन। अनि योगको जरुरी चाहिँ यहाँनिर आएर चाहिँ बढी महत्त्व पनि आयो र अभ्यास पनि यहाँ आएर बढी भएको छ।
अब यहाँले चाहिँ राष्ट्रिय रूपमै योग सिकाइरहनु भएको छ होइन, यहाँ चाहिँ गुरुपद पनि धारण गरिसक्नु भएको अवस्था छ। यहाँले योगको सुरुवात कहिले गर्नुभयो र यहाँ चाहिँ योग गुरु कहिले बन्नुभयो, यो विषयमा जानकारी गराउनुहोस्।
हजुर, अब यहाँले गुरु त भनि नै हाल्नुभयो। अब गुरु त मेरो पनि गुरु हुनुहुन्छ होइन। यो नित्य अनित्य विद्या हो होइन, यो निरन्तर चलिराख्ने। मैले पनि लिइ नै राखेको छु, मैले पनि कसैलाई गुरु मान्छु होइन, मलाई गुरु मान्नेहरू पनि केही हुनुहुन्छ होइन, मलाई सिकाउने। त्यस किसिमले यो एउटा चलिराख्ने प्रक्रिया नै भयो, गुरु बन्ने बनाउने भन्ने कुराहरू चाहिँ होइन। र मलाई चाहिँ यहाँले भन्नुभएको चाहिँ करिब करिब मैले 15-20 वर्ष अगाडिदेखि नै आफ्नो हिसाबले योग त अभ्यास गरिराखेको हो, तर करिब करिब 4 वर्ष यो कोरोना कालको हाराहारीदेखि चाहिँ म अलिकति गहिरोसँग योगलाई बोध गर्दै, त्यतिखेर चाहिँ म योग एउटा अभ्यासको हिसाबले मात्रै गरेछु। अगाडिको वर्षहरूमा चाहिँ करिब करिब 10-12 वर्ष देखासिकी जस्तो भनौँ न गरेका छौँ, ल गरौँ भन्ने खालको होइन।
देखासिखी जस्तो।
अनि अहिले आएर चाहिँ बोध गर्दै भनेको योगलाई हामीले बोध गर्नुपर्ने रहेछ कि महसुस गर्ने। मेरो चाहिँ योग अब जस्तो व्यायाम गर्दाखेरि कता कता के के भइरहेछ, आसन गर्दाखेरि कहाँ के कसो हुन्छ, प्राणायाम गर्दा के हुन्छ, ध्यान गर्दा के हुन्छ, त्यसलाई चाहिँ नि शरीर जहाँ छ मन त्यही छ र श्वासको लय मिलाएर चाहिँ त्यसलाई बोध गर्दै योग गरियो भने चाहिँ त्यसको चाहिँ लाभ लिने र महसुस पनि हुँदै जाँदो रहेछ र त्यसबाट मान्छे चाहिँ सकारात्मक ऊर्जातिर चाहिँ तानिँदो रहेछ होइन। त्यसरी गर्न थाले चाहिँ 4 वर्ष भयो। म आबद्ध संस्था चाहिँ अहिले यो विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज छ, त्यसलाई अङ्ग्रेजीमा हामीले Global Society for Peace and Spiritual Science भन्छौँ, सर्टकटमा GSPSS भनिन्छ होइन। यो चाहिँ नि नेपालकै एकजना गुरु हुनुहुन्छ, आचार्य योगी आचार्य, उहाँ सिन्धुपाल्चोकमा जन्मेर हाल अस्ट्रेलियामा बस्नुहुन्छ। योगी आचार्य राजन शर्मा गुरु भन्छौँ हामी, गुरुदेव भन्छौँ, गुरुज्यू भन्छौँ होइन। उहाँले चाहिँ नि नेपाललाई योग गुरु र गन्तव्यको देश बनाउने भन्ने एउटा मिसनका साथ यसलाई चाहिँ मानव कल्याण र सर्वकल्याणका लागि यो विधाका कुनै पनि कुराहरू, जस्तो योग मात्रै नभएर आयुर्वेद, योग, वास्तु, योगलाई चाहिने सम्पूर्ण कुराहरू, एउटा समग्र ध्यान, महिमा, सत्सङ्ग सबै कुराहरू चाहिँ निःशुल्क रूपमा प्रदान गर्दै आउनुभएको छ र हामीलाई चाहिँ नि सिन्चित गर्दै हुनुहुन्छ र नेपाल मातालाई पनि, धरती मातालाई पनि ठुलो गुण लगाउने अभियानमा हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ भने योग जसले गर्दा नि हामीलाई आपत्ति भएन, जसले गर्दा नि पाइयो, तर विधि र सही प्रक्रिया मिलाएको छ भने हामी सबैको जय जयकार गर्छौँ। तर नेपाल चाहिँ जुन पहिलाको साख थियो नि, हिजोको दिनमा चाहिँ हामी ऋषिमुनि र तपोभूमिको रूपमा थियौँ, ज्ञान भूमिको रूपमा थियौँ, योग भूमिको रूपमा थियौँ, नेपालको एउटा प्रतिष्ठा उच्च थियो। त्यो प्रतिष्ठालाई चाहिँ हामी सबैले चाहिँ त्यसलाई महसुस गरेर त्यसलाई चाहिँ भोलि प्राप्ति गर्नको लागि पनि सबै लागौँ भन्ने चाहिँ एउटा उहाँको साझा आह्वान छ।
योग गर्नको लागि यहाँले पनि थोरै एउटा चाहिँ हिन्ट्स चाहिँ दिनुभयो होइन। जस्तै कतिपयको बुझाइ चाहिँ के छ भने योग भनेको चाहिँ ब्राह्मण समुदाय या क्षेत्री समुदाय या चाहिँ उच्च भनेको जात बाहेक अरूले गर्नुहुन्न या चाहिँ हिन्दू धर्ममा लागेका बाहेक अरूले गर्नुहुन्न भन्ने मानसिकता भएकाहरू पनि हामीले भेट्यौँ। के छ यहाँहरू जस्ता गुरुले बुझाउन सक्नु भएन वा उहाँहरूले बुझेर पनि यसलाई नेगेटिभ प्रचार गरिरहनु भएको छ? यो वास्तवमा के हो? यो उहाँहरूले भने जस्तै ब्राह्मण क्षेत्री या चाहिँ उच्च समुदायले मात्रै गर्ने, त्यसमा जातको कुराहरू त्यस्तो केही मिसिन्छ के छ?
अब त्यसो चाहिँ त अब अलिकति उहाँहरूको के बुझाइले भन्नुभयो त्यसमा पनि दोष र खोट नदेखौँ होइन। अब त्यसमा उहाँहरूको चाहिँ आफ्नो बुझाइले ब्रह्मले जे ठगाए त्यही भन्नुभयो होला, भन्नुभएको छ भने होइन। र मलाई चाहिँ के लाग्छ भनेदेखि हामी सबै शरीरको रूपमा सबै एउटै हो, चाहे जुनसुकै जात भए नि, धर्म वर्ण सम्प्रदाय लिङ्ग विश्वभरि होइन। हामी त विश्व वसुधैव कुटुम्बकम भन्छौँ होइन, विश्व नै एउटा घर हो, पृथ्वी हो भन्छौँ होइन। हामी पृथ्वीका अस्थायी पाहुना पनि हो भन्छौँ हामी त, किन बोध गर्छौँ नि त, जीवनको बोध गर्छौँ नि हामी होइन, किन अस्थायी रूपमा आएका छौँ हामी त, सदाका लागि यहाँ छैनौँ। त्यस कारणले चाहिँ हामी अस्थायीमा मानव जीवन, हामी खासमा पृथ्वी घर होइन डेरा हो, हामी अस्थायी रूपमा यहाँ सिर्जित छौँ र पाएको मानव जीवनलाई सर्वकल्याणका लागि लगाउनुपर्छ भन्ने हो। सबै मान्छेले श्वास वायुमण्डलबाटै फेर्ने हो, सबैको रगत रातो नै हुन्छ, सबैले पेट भर्नको लागि खाने नै हो, पानी खाँदा सबैको प्यास मेट्छ भनेपछि योग पनि सबैको कल्याणको लागि हो।
भनेपछि जात, वर्ण, लिङ्ग, धर्मसँग यसले कुनै पनि सरोकार राख्दैन।
त्यो छैन, किनभने त्यो भएको भए त विश्वमा अघि पनि मैले प्रसङ्ग जोडेँ, 204 भनौँ कति बढी देश छ, जम्मा चाहिँ 4-5 वटा देश बाहेक सबैले राष्ट्रिय के अरे योग दिवस मनाउँछन् र योग गर्छन् भनेपछि त विश्वमा त हामी नेपाली मात्रै छैनौँ, सारा जात भूगोल आदि आदिवासी होइन विभिन्न खालका चाहिँ
अनि त्यसमा हिन्दू नै छन् भन्ने होइन।
विभिन्न छन्। अब विश्वमा भएका जति पनि जात वर्ग सम्प्रदाय सबै छन् त्यहाँ, उनीहरूले किन गर्छन् त त्यसो भए भन्दाखेरि चाहिँ के भने त्यो चाहिँ अलिकति अब उहाँलाई पनि साँघुरो मानसिकता नभनौँ, नबुझ्दासम्म मान्छेले एउटा दोस्रो खोट देख्छ नै, बुझ्दाखेरि त्यसको महिमा गान गर्ने हो। त्यस कारणले चाहिँ त्यसलाई पनि खोट नमानौँ। तर हामीले के भन्नुपर्छ भनेदेखि यहाँहरूले चाहिँ योग चाहिँ नि स्व कल्याणको लागि हो है, कसैको तपाईँले गर्नुहुन्छ तपाईँको कल्याण हुन्छ, मैले गर्छु मेरो कल्याण गर्नु हुन्छ, तपाईँले गर्नुभयो भने तपाईँको कल्याण।
प्यास जस्तै, प्यास लागेको जस्तै जसले पिउँछ उसकै प्यास मेट्छ भनेर बुझ्न सक्यो।
एकदम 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 त्यही नै हो। जसले योग चाहिँ नि एकदमै व्यवहारिक अभ्यासको कुरा हो। यहाँ चाहिँ नि जस्तो चरणको रूपमा भन्दाखेरि हामीले चाहिँ व्यायाम गर्छौँ शरीरलाई लचक बनाउन, बलियो बनाउन होइन, आसन गर्छौँ, शरीर लचिलो हुन्छ, शरीर चाहिँ नि फुर्तिलो हुन्छ, शरीर अनि मन पनि एकाग्रता हुन्छ। अनि हामीले प्राणायाम गर्छौँ मनको चाहिँ सन्तुलनको लागि, मनको एकाग्रताको लागि। षट्कर्म गर्छौँ, बाहिर नुहाउँछौँ त बाहिरको शुद्धि भयो, षट्कर्म गरेर भित्री शुद्धिहरू जस्तो कपालभातीदेखि लिएर हामीले चाहिँ शङ्ख प्रक्षालनदेखि लिएर सारा कर्महरू गर्छौँ, त्यो भित्री शुद्धिका लागि गर्छौँ। भनेपछि ध्यान गर्छौँ, चाहिँ आफ्नो चाहिँ चेतनालाई उच्च चेतनासँग जोड्नको लागि ध्यान गर्छौँ। यो सबै कर्म त जसका लागि पनि त हित गर्छ नि, त्यसले त के फरक पार्छ? सबै शरीर सबैसँग छ, सबैसँग मन छ, सबैसँग आत्मा छ, सबैसँग चाहिँ उचाइमा जाने एउटा लक्ष्य छ।
अब जस्तै यहाँले एउटा पहेँलो वस्त्र लगाइरहनु भएको छ होइन, वास्तवमा के छ यो हरेक योग गर्ने व्यक्तिले पहेँलो वस्त्र लगाउन जरुरी छ या छैन, के छ?
यस्तो छ, यो वस्त्रले मात्रै त धेरै कुरा निर्धारण गर्दैन, तर के छ भने नि मुक्ति बाबु, यसमा चाहिँ मैले देखेको चाहिँ एउटा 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 शक्ति सबैमा छ। जस्तो हामी सेतो रङ चाहिँ हामीले शुद्धताको प्रतीक मान्छौँ है, निलो रङलाई हामीले चाहिँ शान्तिको प्रतीक मान्छौँ, पहेँलो रङ चाहिँ यो एउटा आभा मण्डल के एउटा ऊर्जाको शक्ति मान्छौँ के, ऊर्जाको स्रोत। जस्तो रातोलाई पनि ऊर्जाको स्रोत त मान्छ, त्यो अलिकति दैवीय तान्त्रिक हिसाबले मान्छ होइन। यो पहेँलोलाई चाहिँ एउटा चाहिँ नि यो सबैको कल्याणको लागि, जस्तो हामीले एउटा ब्रह्माण्डमा जस्तो भन्न कुनै पनि तस्बिरहरूमा कसैले पनि जुनै पनि तस्बिरहरूमा भगवान्को मूर्तिहरूमा अथवा कुनै तस्बिरहरूमा एउटा आभा चाहिँ आउँछ नि, पछाडिको तेज देखाइन्छ नि, त्यो चाहिँ पहेँलो पहेँलो कलरकै हुन्छ होइन। अनि हाम्रो अग्निको पनि ज्वाला पहेँलो हुन्छ, सूर्यको प्रकाश पनि पहेँलो हुन्छ होइन। त्यो मतलब के भने एउटा चाहिँ नि आभा मण्डलको प्रतीक हो यो होइन।
भनेपछि लगाउन अनिवार्य चाहिँ होइन, लाउँदा पनि फरक पर्दैन भन्न सकियो।
छैन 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 छैन, यो लगाउनु अनिवार्य छैन। तर हामीले चाहिँ लाउँदाखेरि चाहिँ के भने म अब यो लगाएपछि म योग गर्ने हो भने मेरो मानसिकताले आफै घन्टिहाल्छ कि, मेरो दिमागले नै अब यो चाहिँ के भने यो चाहिँ लगाएपछि अझ बढी सचेत हुने म त योगी हो नि भन्ने कुरा चाहिँ यो पोसाकले पनि मलाई चाहिँ एलर्ट गर्ने भयो।
जस्तै प्रहरीमा चाहिँ जागिर खान या आर्मीमा जागिर खान या शिक्षकमा, डाक्टर, जुनसुकै पेसामा आबद्ध हुनलाई चाहिँ एउटा प्रक्रिया पुरा गर्नुपर्छ, एउटा नीति हुन्छ, नियम हुन्छ, त्यहाँनिर अनुशासन होला, एउटा परिबन्ध होला। त्यस्तै योग गर्ने एउटा असल विद्यार्थी बन्न, योगको असल विद्यार्थी बन्नको लागि त्यस्तो वैदिक या चाहिँ तपाईँहरूलाई गुरुले त्यस्तो कुनै एउटा नीति नियम अनुशासन त्यस्तो केही सिकाउनु भएको छ?
त्यस्तो केही छैन खासमा, त्यस्तो कुनै नियम हुँदैन। हामी योगमा कोरा मान्छेलाई नै लिन्छौँ है। कुनै पनि नियममा दीक्षा दिएर अरू अरू कुनै धर्म सम्प्रदायमा जस्तो दीक्षा दिएर अनि त्यसो चेला बनाएर योग सुरु गरिँदैन। योग चाहिँ नि हामीले योगका सामान्य विधिहरू त हुने नै भए, जस्तो हामीले चाहिँ शरीरको शुद्धिको लागि गर्छौँ होइन, शरीरलाई हामीले चाहिँ जहाँ शरीर छ त्यहाँ मन लगाउनुहोस् भन्छौँ, त्यहाँ श्वासको लय मिलाउनुहोस् भन्छौँ, अनि त्यसपछि दायाँ गर्नु भने बायाँ गर्नुहोस् भन्छौँ, सन्तुलनको लागि उतार्नु पऱ्यो गर्नु भने घोप्टो पऱ्यो गर्नुहोस् भन्छौँ, सबै कुराहरू गर्छौँ होइन। त्यसो गरिराख्दाखेरि चाहिँ हामीलाई के चाहिँ राम्रो हुन्छ भनेदेखि चाहिँ नि त्यो कुनै दीक्षा कुनै चाहिँ बन्धनमा बाँधेर गर्नु परेन, कोरा मान्छे नै आउँदा भयो, उहाँहरू चाहिँ राम्रो रूपमा आएर सहभागी बन्न सक्नुहुन्छ। तर बन्दै आइसकेपछि जब उहाँ योगको बाटोमै हिँड्दै जानुहुन्छ, उहाँहरू स्वतः त्यो नियमहरू पालना गर्ने तहमा पुग्नुहुन्छ कि त्यहाँ कुनै करकाप गरिनु पर्दैन। यद्यपि कुनै कुरा चाहिँ गर्दै गर्नु पऱ्यो भने पनि अनि त्यसले चाहिँ गाह्रो पार्छ होइन, त्यसले चाहिँ हामीलाई चाहिँ धेरै सजिलो चाहिँ पार्दैन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ बन्धनमा कुनै राख्दैनौँ, त्यसले कुनै छेकबार चाहिँ लगाउँदैन योगले होइन। तर आउन सक्नुहुन्छ कोरा मान्छे, जोसुकै जात वर्ण धर्म लिङ्ग वर्ण सम्प्रदाय भूगोल जहाँबाट आउँदाखेरि हुन्छ, सुरुवात गर्ने एउटा विधि र तौर तरिकाहरू हुन्छ। त्यसरी गर्दाखेरि चाहिँ हामीले त्यहाँबाट गरिसक्दाखेरि चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि योगमा आइसकेपछि योगकै अभ्यास अनुसारकै के नियम हुन्छन्, के आचरण हुन्छन्, त्यो योगकै लागि उहाँहरूकै कल्याणको लागि त्यसलाई चाहिँ पालना उहाँहरूले बिस्तारै आफै गर्दै जानुहुन्छ र त्यो बाटोमा उहाँहरू आफै चाहिँ नि सक्रिय हुँदै जानुहुन्छ।
भनेपछि सुरुवातीमै यस्तो व्यक्तिलाई मात्रै हामी प्रवेश गराउँछौँ भन्ने रहेन होइन? अब जस्तै यहाँले भन्नुभयो योगले चाहिँ सकारात्मक बाटोतिर लान्छ होइन, उज्यालोतर्फ डोर्याउँछ, व्यक्तिमा चाहिँ त्यसले ऊर्जा पैदा गर्छ भनिरहँदाखेरि जस्तै भोलि नसा सेवन गर्ने व्यक्तिहरू होलान्, कुलतमा फँसेका व्यक्तिहरू होलान्, नैतिक रूपमा चाहिँ अलिकता पछाडि परेका व्यक्तिहरू होलान्, उहाँहरूलाई चाहिँ यहाँहरूले कसरी मोटिभेट गर्नु एउटा हुन्छ होला नि त विधि होइन र?
हुन्छ। यसमा चाहिँ यस्तो छ, अब हामीले चाहिँ नि हाम्रो त के भने सजिलोबाट जटिलतातिर प्रवेश गर्छौँ हामी चाहिँ। पहिला सजिलो कुराहरू गर्छौँ होइन, उहाँहरूलाई चाहिँ नि सजिलो लाग्ने, सहज लाग्ने, सामान्य लाग्ने कुराहरू बताउँछौँ, त्यही अनुसारको सामान्य अभ्यासहरू गराउँछौँ। उहाँहरूलाई रस पस्दै गएपछि बिस्तारै अभ्यासहरू बढाउँदै जान्छौँ। उहाँले थाहै नपाइकन त्यो चिजहरू छुटिसक्छ कि, त्यस्तो विधि हुन्छ। हामीले जुन तपाईँलाई यो गराउँछौँ, यो विधि नियममा जानुहुन्छ भनेपछि मान्छेले जटिल मान्छ। हामीले खुकुलो किसिमले सोध्छौँ, यो तपाईँहरू चाहिँ स्वस्थताको उहाँलाई के भन्दा उत्सुकता बढ्छ, के भन्दा उहाँलाई प्रोत्साहन मिल्छ, प्रेरणा मिल्छ, त्यो बाटोबाट सुरुवात गर्छौँ होइन। त्यसरी गरिसकेपछि अनि उहाँहरूलाई चाहिँ नि बिस्तारै फाइदा महत्त्व दर्शाउँदै त्यसका नकारात्मक कुराहरूलाई चाहिँ कम चर्चा गरेर उहाँलाई चाहिँ प्रेरित गर्दै जान्छौँ र उहाँहरू गर्दै गर्दै लाभ लिँदै गइसकेपछि त्यो सित स्वतः छुट्छ। यहाँले भन्नुभयो नसा सम्बन्धी, यहाँले भन्नुभयो असाध्य रोग भएकाहरू, अघि मैले जोडेको थिएँ नि, रोगीका लागि निरोगी बन्ने उपाय योग हो। एउटा योगीका, यो निरोगी व्यक्तिका लागि सर्वाङ्गीण स्वास्थ्यको माध्यम योग हो। भनेपछि एउटा योगीको लागि चाहिँ मोक्ष र चाहिँ नि के अरे एउटा चाहिँ समाधितर्फको यात्रा योग हो। भनेपछि सम्पूर्ण चिजलाई छुन सक्छ यसले त। यहाँ त नसाको मात्रै सेवन होइन, यहाँ चाहिँ व्यवहार बिग्रेको। अहिले त मुक्ति बाबु कस्तो भने मान्छेको शरीरको भन्दा त मनको समस्या बढी छ कि। अघि नै मैले भने नि, शरीरभन्दा बढी मन चल्छ, अनि मनका विकारले सारा शरीरका रोग पनि जन्माउँछ, मानसिक रोग पनि जन्माउँछ।
मैले यहाँको भाव ठ्याक्कै बुझेँ। पछिल्लो समयमा हत्या, हिंसा, बलात्कार, लुटपाट होइन त पढे लेखेका कुल घरानमा जन्मिएका शिक्षित भनिएका व्यक्तिहरूबाट पनि यी खालका घटनाहरू, यी खालका अपराधहरू चाहिँ बढिरहेका छन् होइन? के छ तपाईँहरूले यसरी योग सिकाउँदै गर्दाखेरि गलत मार्गमा हिँडेका व्यक्तिहरू सुध्रिएका उदाहरण पनि त होलान्?
अवश्य छ। यसमा त मैले अघि नै भनिहालेँ, योग एउटा यस्तो माध्यम हो कि त्यहाँ शूद्र भन्नै पर्दैन। उहाँलाई अलिकति रस पस्दै गएपछि, अभ्यास गर्दै गएपछि, मैले अघि अलिकति चरणहरूको कुरा गरेँ, यसो ध्यान गरेर यो व्यक्ति ध्यानमा बस्यो भने ध्यानले चाहिँ मान्छेलाई के भने बिस्तारै बिस्तारै चाहिँ सही विधि भयो, उहाँलाई पहिला श्वासबाटै लगाइन्छ या कुनै हामीले गाइडेड मेडिटेसन पनि भन्छौँ, कुनै निर्देशित ध्यान पनि गराउँछौँ होइन, कुनै चिजमा एकाग्र गराएर पनि गराउँछौँ। त्यसले उहाँहरूलाई चाहिँ के भने मान्छेको शरीरमा स्थिरता आउनुपर्ने छ कि पहिला ध्यानको एउटा विधि चाहिँ शरीरमा स्थिरता आउनुपर्ने रहेछ। शरीरमा स्थिरता आएपछि मात्रै बल्ल मनमा स्थिरता आउँछ। अनि मन स्थिरता भएपछि मन चङ्गा हुन्छ, सङ्लिन्छ। जस्तो पोखरीको पानी भल्ल भेलबाली आयो भने त त्यो धमिलो हुन्छ, तर त्यो 3-4 घन्टापछि त्यो पोखरीमा हेर्न गयो भने त्यहाँ पानी सम्झिन्छ नि त माथिको, किनकि त्यो पिँधमा जान्छ, धुलो जति डस्ट जति तल पिँधमा जान्छ होइन। हाम्रो मान्छे जीवन पनि ठ्याक्कै त्यस्तै रहेछ। हाम्रो दिनमा चाहिँ 10 देखि 60,000सम्म विचार आउने रहेछ। हामी त्यही विचारको उल्झनमा परेर विभिन्न रोग जन्म, मानसिक रोग त भइहाल्यो, शारीरिक रोग पनि उपज त्यही मानसिक रोगकै मानसिक सोचकै कारणले आउने रहेछ। जस्तो मान्छे मलाई मात्रै भए ठिक, मलाई मात्रै चाहियो, म मात्रै बाँच्न पाऊँ भन्ने अलिकति त्यस्तो खालको सोच छ नि त बढी होइन। त्यो सोचिसकेपछि के भने त्यो त व्यक्तिगत सोच हो, निजी स्वार्थको सोच भयो, त्यो विकार हो नि त। त्यो विकारयुक्त मान्छेले सही कर्म त गर्न सक्दैन। योगमा आइसकेपछि के हुन्छ, योगको माध्यमबाटै, व्यायामबाटै, आसनबाटै, प्राणायामबाट र ध्यानबाट नै त्यो कर्म गरेरै ऊ शुद्ध हुन्छ कि। हामीले भनिराख्नै पर्दैन, कर्ममा सहभागी चाहिँ हुन तयार हुनु पर्यो, हामीले प्रेरित गर्न सक्नु पर्यो। त्यो गर्दै गएपछि स्वतः त्यहाँबाट चाहिँ शुद्धिकरण हुँदै हुँदै जान्छ, मान्छे निर्मल हुँदै जान्छ।
भनेपछि सुध्रिएका थुप्रै उदाहरणहरू छन् है।
धेरै छन्, धेरै छन्, धेरै। जस्तो भर्खरै यहाँले चाहिँ नारकुनुन नेपालले हामीसँग सहकार्य गरेर चाहिँ नि त्यहाँको त दुर्व्यसनी हो, यहाँले पनि सुन्नुभएको छ त्यो संस्था होइन। बसन्त कुँवर पहिला प्रहरीकै सेना अधिकृत हुनुहुन्थ्यो होइन, उहाँले चलाएको संस्था। त्यहाँकै चाहिँ नि हामीले करिब करिब 20-25 जना त त्यहाँको अन्तर्राष्ट्रिय योग शिक्षकै भइसक्नुभयो। त्यहाँकै चाहिँ नि दुर्व्यसनीहरू बसेर र हामीसँग ट्रेनिङमा सहभागी भएर चाहिँ नि उहाँहरू अन्तर्राष्ट्रिय योगी नै भइसक्नुभयो।
भनेपछि योगीको कुरा गरिराख्दाखेरि जस्तै अघि पनि मैले जातीय कुराहरू जोडेँ होइन। अब किनभने एउटा विशालता यहाँले बताइसक्नु भएको छ, अब यसलाई धेरै कोट्याउनु पनि परेन। मैले के जोड्न चाहेँ भने जस्तै ब्राह्मण या क्षेत्री समुदाय भन्दा अरू अन्य जनजाति होइन, दलित भनिएकाहरू वर्गबाट पनि योग गुरु बन्ने सम्भावना भएका या बनेका उदाहरण छन्।
त्यस्तो प्रशस्त सब नाम धेरै लिनु, धेरै हामीले चाहिँ लिएर सक्दैनौँ होइन। हामीसँग चाहिँ हामीले जहिले पनि योगको सुरुवात गर्दाखेरि हामी दुई चारवटा कुराहरू भन्ने गर्छौँ। योग जसले गरे पनि सबैको राम्रो होस्, कल्याण होस्, जय होस् एउटा। अर्को चाहिँ योगमा सबैलाई खुल्ला छ है, बाटो चाहिँ खुल्ला भन्नै पर्दैन, त्यो बाटो नै खुल्ला हो, त्यो नबुझेर कोही अल्मलिनु भएको छ भने खुल्ला छ। योगमा चाहिँ जातको कुराहरू छैन होइन। र त्यसपछि चाहिँ नि अब ब्राह्मण होइन, क्षेत्रीय सबै खालको हाम्रो चाहिँ हाम्रोमा भएको भनौँ न, हामीमा अब समूहमा हामी कहिले पनि योगीको एउटा चाहिँ नि साधकको हिसाबले मात्रै हेर्छौँ। कुन जात आयो त्यहाँ बरु नाम नलेखी पनि कुनै एउटा चाहिँ उर्फा आयो होइन, आइडीबाट आयो, उहाँहरूलाई चाहिँ योगी एउटा गुरु भनेर मात्रै सम्बोधन गर्छौँ होइन। अलिकति उहाँहरूले दक्षता लिनुभयो भने उहाँहरूलाई त्यही किसिमको सम्बोधन गर्दै जान्छौँ। त्यहाँ जात त्यो कसैको के व्यक्तिगत कुराहरू केही सोधे नि हुँदैन, खालि कर्म त्यो भ्रम हो, त्यो एकदमै 100% भ्रम हो होइन।
भनेपछि जे छ त्यो भ्रम हो।
भ्रम किन भन्यो हो भने अघि नै पनि मैले जोडिसकेँ, योग चाहिँ यो हामीले चाहिँ यो मान्छे सबैमा आत्मा हुन्छ, सबैमा भगवानको अंश हुन्छ अथवा ईश्वरीय अंश हुन्छ, या यहाँ नमान्नुहोस् प्राकृतिक अंश हुन्छ, ऊर्जा हुन्छ होइन। यहाँले जे मान्दाखेरि मान्नुहुन्छ, आफू बाहेक के शक्तिलाई मान्नुहुन्छ त्यही शक्ति सबैमा हुन्छ होइन। अनि त्यो शक्ति भइसकेपछि सबै मान्छे बराबर हो। मानवलाई मानवताको हिसाबले मात्रै हेर्छौँ हामी, र विश्वलाई एउटा परिवारको हिसाबले मात्रै हेर्छौँ। नेपाल एउटा भूगोल र आफू जन्मेको देश हुनाले अलिकति अलग रूपमा माया गर्छौँ, तर त्यसको मतलब के हो भने सानी आमाहरू अरूहरूलाई आमा नेपाल भयो भने सानी आमाहरूलाई पनि त्यतिकै कदर गर्छौँ होइन। त्यस कारणले हामी विश्व परिवार हो र हामी योगमा कुनै पनि खालको विभेदहरू व्यवहारिक रूपमै छैन।
भनेपछि देशको सीमा, जातको सीमा, धर्मको सीमा, लिङ्ग वर्ण भन्ने कुरा यहाँ चाहिँ के पनि रहेन भनेर बुझ्दा फरक परेन होइन।
एकदमै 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 यसमा त यो चाहिँ तथ्य नै भइसकेको कुरा हो। यो अहिले यही सानो रूपमा यहाँहरू यहीँ ठाउँमा भएर कोही कसैले नबुझ्नु भयो अलग कुरा हो होइन। तर यसलाई हामीले विश्वव्यापक रूपमा हेर्ने हो भने योग चाहिँ नि कुनै पनि बन्धनबाट बाँधिएको छैन।
भनेपछि अब यहाँले योग सिकाउँदै गर्दा, गुरु पद धारण गर्दै गर्दाखेरि यहाँले योग सिकाउँदै गरेका यहाँका अब शिष्य भनौँ होइन, या यहाँसँग सिक्नेहरू भनौँ, जे शब्द प्रयोग गर्दा पनि त्यसको सङ्ख्या यहाँलाई यकिन छ?
यस्तो छ, हामी त समूहमा सिकाउँछौँ, मेरो मात्रै सङ्ख्या भन्ने हुँदैन होइन। जस्तो हामीले अहिले त बढी जुमको माध्यमबाट सिकाउँछौँ होइन। जुमको माध्यमबाट पनि सिकाउँदाखेरि चाहिँ कस्तो भएको छ भनेदेखि चाहिँ हामी विश्व परिवारसँग जोडिएका छौँ। अहिले 47-48वटा देशको राष्ट्रको मान्छेहरू बसेर हामी एकै ठाउँमा बसेर योग गर्छौँ जुमबाट। कतिपय ठाउँमा भौतिक शिविरहरू पनि चलाइएको छ होइन, आश्रमहरू पनि चलाइएको छ। त्यसो भएको हुनाले हामी जहाँ जहाँ पर्छ त्यही त्यही खट्छौँ, हामी समूहमा गर्छौँ। संस्थागत कुराहरू भयो, व्यक्तिगत निजीको कुरा त भएन यहाँनिर होइन। त्यस किसिमले अहिले चाहिँ यहीँ स्थानीय रूपमा गर्दाखेरि चाहिँ जस्तो म चाहिँ यहाँ चाहिँ एक्लै नै छु अहिलेसम्मलाई भनौँ न। यो हाम्रो संस्थाको तर्फबाट चाहिँ हामी चाहिँ पालुङ हाम्रो जुन थाहानगर छ होइन, यो थाहानगरको परिवेशमा जुन हाम्रो अहिले 5-6वटा गाविसहरू मिलाएर एउटा थाहानगर बनेको छ होइन। यो थाहानगरमा चाहिँ एक मात्र योगको केन्द्र छ, भौतिक केन्द्र भनौँ न, देखिने। हामीले जुमबाट अनलाइनमा त जो जसले जहाँ पनि सिक्न सकियो, देखिने एउटा भौतिक केन्द्रको रूपमा चाहिँ कुनछालमा सुनौलो डाँडा भन्छौँ हामी त्यहाँ। त्यहाँ चाहिँ हामी तिनवटा संस्था मिलेर एउटा सुनौलो सामुदायिक सिकाइ केन्द्र भन्नेले व्यवस्थापन हेर्नुहुन्छ होइन। एकजना चाहिँ अब हामी जीवन्त शिक्षाको अध्यक्ष पनि हौँ, म चाहिँ त्यहाँको चाहिँ मैले ज्ञानको कुराहरू, सहजीकरणको कुराहरू, प्रशिक्षकको कुराहरू हेर्छु। अनि थाहा नगरको वडा नम्बर 1 कार्यालय छ, उहाँले चाहिँ अभिभावकत्व लिएर आर्थिक कुराहरू सानोतिनो सहयोग पऱ्यो भने उहाँले चाहिँ हामी त निःशुल्क स्वयंसेवीमै खट्ने हो, त्यहाँका परेका भौतिक सानतिना खर्चहरू चाहिँ उहाँले व्यवस्थापन गर्नुहुन्छ।
भनेपछि यहाँ थाहा नगरमै चाहिँ, यहाँ थाहा नगरमै जन्मिनु भयो, आफ्नो जन्मस्थान सबैलाई प्यारो हुन्छ, त्यहाँमाथि विश्वव्यापी गराउने चाहिँ यहाँहरूको चाहिँ योजना पनि रहेछ यहाँ लगायत यहाँको संस्थाको होइन। अब थाहा नगरमै चाहिँ योगमा चासो अलिकति झुकाव चाहिँ कस्तो पाउनुहुन्छ?
यहाँ चाहिँ नि अब मैले कसैलाई दोष दिनु त छैन, तर अलिकति झुकाव चाहिँ अन्तको दाँजोमा चाहिँ यहाँ कमै छ, त्यो यथार्थ हो है, सत्य हो। मैले कसैलाई दोष दिएको छैन यहाँ, होइन, अलिकति कम छ, गर्न मन छ, तर त्यो इच्छा शक्ति चाहिन्छ नि, मन मात्रै भएर हुँदो रहेछ क्या।
हजुर हजुर।
एउटा हुटुटी छ नि, र गरिहालौँ, यसबाट लाभ लिइहालौँ भन्नेसम्मको तहमा चाहिँ अलिक पुग्नु भएको छैन यहाँ धेरै सङ्ख्यामा। किनभने जस्तो यत्रो नगरमा एउटा मात्रै केन्द्र, त्यहाँ पनि बालबालिका मात्रै सिक्नुहुन्छ, बस्नुहुन्छ होइन। बालबालिका त हामीले पनि रोजेको कुरा हो, किनभने योगमा सबै उमेरलाई आवश्यक छ, सबैलाई आवश्यक छ, तर बढी जरुरी चाहिँ बालबालिकालाई छ भनेर हामीले महसुस गऱ्यौँ। किनभने उनीहरूलाई दिन सकियो भने त उहाँहरूले पाउनुभयो भने त उहाँहरूको त जीवन होइन, परिवार र समाज देशलाई सुधार्न सक्नुहुन्छ नि त। व्यक्ति होइन, त्यो त भोलि भविष्य पुस्तालाई गर्दैछौँ हामी, त्यो पुस्तालाई गरे हिसाबले त्यहाँलाई महत्त्व बढी दिएको हुँदै हो।
अब के गर्न सकिएला यो आकर्षण बढाउनको लागि अझै?
यस्तो छ अब यसमा चाहिँ भर्खरै थाहा नगरले पनि त्यही हाम्रो चाहिँ बाल साधना केन्द्र जुन कुन्छाल डाँडामा छ त्यसलाई चाहिँ हेरेर थाहा नगरको मेयर उपमेयरहरू त्यहाँका चाहिँ के भनौँ पदाधिकारीहरू आएर त्यसलाई महसुस गरेर थाहामा चाहिँ अब विद्यालय शिक्षा मार्फत चाहिँ योग सुरुवात गरौँ भनेर उहाँलाई नै महसुस भयो। र हामीले चाहिँ नि गएको अहिले चाहिँ अब हामी 80 सालमै छौँ। 80 सालकै भदौमा र असोजमा गरेर दुई चरण तालिम दिइयो सबै स्कुलका, यहाँका 60-65वटा स्कुलमा निजी र सरकारी दुवै स्कुलमा तालिम दिइयो। ती शिक्षकहरूलाई अहिले चाहिँ नि विद्यालय विद्यालयमा पठाएर उहाँहरूले अनुकूलता अनुसार शुक्रबार चाहिँ त्यहाँका भएका भाइ बहिनीहरूलाई ठाउँ अनुसार त्यहाँको भौतिक क्षमता अनुसार योग गरिराख्नु भएको छ। तर त्यसमा त्यति सक्रियता चाहिँ अब नगरले पनि कतिको अनुगमन गरिराख्नु भएको छ होइन, हामीले त आफ्नो हिसाबले हेरि नै राखेका छौँ। यो सबैको चासोको विषय भयो होइन। हामीले ज्ञान दिने कुरामा हामीले जम्मा 7 दिनको 21 घन्टे तालिम दिएर पठायौँ, उहाँले राम्रो रूपमा गरिराख्नु भएको छ। अब त्यसलाई भौतिक रूपमा चाहिँ सघाउ पगाउ र गोडमेल थाहा नगरको पनि दायित्व हो, कति गरिराख्नु भएको छ उहाँहरूसँग संवाद गर्नै बाँकी छ, हामी गर्दैछौँ।
अब शास्त्रहरूमा पनि उल्लेख छ होइन, जस्तो आहार उस्तै विचार, जस्तो विचार त्यस्तै व्यवहार भनेर शास्त्रमा पनि उल्लेख छ। जस्तै योग गर्ने व्यक्तिले आहार व्यवहारमा चाहिँ कतिको संयमता, धैर्यता या पालन गर्नुपर्ने एउटा सुरुमै यहाँले भनिसक्नुभयो बन्धन छैन, तर बुझेपछि उहाँहरूले अटोमेटिक छोड्नुहुन्छ भन्ने होइन। जस्तै आहारको चाहिँ के छ, आहारको विषयमा चाहिँ योग यहाँको व्यक्तिगत धारणा या कसैप्रतिको आक्षेप विरोध भन्दा पनि यथार्थ कुरा गर्दैछु मैले, योगले चाहिँ के निर्देश गरेको छ आहार विहारमा?
हजुर, यहाँले एकदमै राम्रो कुरा उठाउनुभयो। यहाँ पनि आफैमा एउटा विज्ञ, एउटा सञ्चारकर्मी, ज्ञानी ध्यानी नै हुनुहुन्छ यहाँ पनि आफ्नो आफ्नो क्षेत्रमा। त्यस किसिमले पनि यहाँमा त्यो ज्ञान रह्यो। यो प्रश्न छुट्ला कि भन्ने मलाई पनि लागेको थियो, आयो, धन्यवाद है, विशेष धन्यवादै पनि। म चाहिँ के भन्छु भने एउटा चोरले चाहिँ यो चोर्ने काम चाहिँ राम्रो होइन भनेर जुन दिनदेखि उसको भित्र महसुस हुन्छ नि, ऊ जेलमा नगई पनि त्यो चोर कर्म छुट्न सक्छ कि होइन। एउटा चाहिँ खराब चाहिँ नसामा सेवन गरिराखेको मान्छेले पनि मनदेखि नै यो नसा चाहिँ मलाई खराबै गरिराखेको छ भने कुनै पनि माध्यमबाट, चाहे शिक्षकबाट, चाहे गुरुबाट, चाहे कुनै अब अहिले त विभिन्न माध्यम छन्, त्यहाँबाट प्रेरणा पायो भनेर उसलाई छोड्न मन लाग्यो भने छोड्न सक्छ। त्यो सम्भावना त सबैमा रहन्छ होइन, त्यो खालको सम्भावना त सबैमा रहन्छ। तर योग चाहिँ एउटा यस्तो विषय हो कि यहाँ छिरेपछि तपाईँको चाहिँ नि नेगेटिभ भनेको नकारात्मक शक्ति चाहिँ बिस्तारै बिस्तारै छुट्दै छुट्दै सकारात्मकतिर जोडिन्छ कि। के हुँदो रहेछ त्यसको भने जस्तो यहाँले भन्नुभयो ठ्याक्कै मान्छेको सुरुवात नै भोजनबाट हुँदो रहेछ कि है, भोजनबाट। भोजन चाहिँ सत्व, रज र तमस हुन्छ, यहाँलाई पनि थाहा छ त्यो कुरो, धेरै चर्चामा पनि आउने गर्छ है। त्यो मतलब के भने सत्व खाने उच्च होइन, योगमा आउनेले सबै स्वत चाहिँ तमस भोजन छोड्दै रजलाई पनि छोड्दै सिधै सात्विकतिर उक्लन खोज्छ के, त्यो प्रयास गर्छ। मेरो चाहिने कुरा चाहिँ यो रहेछ भनेर उसलाई योगले नै सिकाउँछ के, अभ्यासले नै गराउँछ, शरीरले नै माग्न थाल्छ, मनले नै माग्न थाल्छ, विचार बुद्धि नै त्यस्तो आउँछ, सत्सङ्ग नै त्यस्तै हुन्छ, सङ्गत नै त्यस्तो हुन्छ। भनेपछि त के हुँदो रहेछ त भन्दाखेरि योग चाहिँ बाटै यस्तो हो कि त्यहाँ चाहिँ त्यो उज्यालै उज्यालो छ, अनि उज्यालो उज्यालो भएको ठाउँ त त्यो छायाको रूपमा कहीँ कतै नकारात्मक भएको पनि बिस्तारै बिस्तारै हट्दै जान्छ उज्यालो बढ्दै गएपछि के।
भनेपछि पुलिसलाई देखेर चोर भागेको जस्तो त्यो विकारहरू भाग्छन् भन्न सकिन्छ।
एकदमै मलाई चाहिँ कस्तो लाग्छ भने अहिलेसम्म चाहिँ अब सबै गुणमा अब योगीमा सब सर्वगुण सम्पन्न त हुँदैन, कुन भावले गरेको छ भन्ने योगमा पनि रहन्छ। किनभने योग त
भनेपछि नियत उद्देश्य के बोकेर प्रवेश गर्यो भन्ने पनि अर्थ राख्छ।
जस्तो योगलाई अझै पनि कमाइको हिसाबले, योग त कल्याणकारी विषय हो नि त, यो त मानव कल्याणको लागि ऋषिमुनिले हिजो हामीलाई चाहिँ निःशुल्क उहाँहरूले त कति गुण लाउनु भएको छ, वर्षौँ हजारौँ वर्ष सयौँ वर्ष कतिको दिव्य तपस्या गरेर साधना गरेर एउटा चाहिँ यो चिज, यो जडीबुटी, यो चिज खाऊ, यो अभ्यास गर, यसरी ध्यान गर, यसरी चाहिँ तप गर भनेर सिकाएर जानुभयो होइन, त्यो ज्ञान दिएर जानुभयो, त्यो ज्ञान हामीले निःशुल्क पायौँ। अब यहाँ चाहिँ नि जस्तो भनौँ न, म त्यसैमै मात्र मेरो जीवन लागेको छ भने मैले पालिनसम्म त कमाउन सक्ने भएँ, तर मैले कमाउने पेसाको रूपमा यसलाई स्वार्थवश भजाएर म सफलतातिर जाने, मेरो प्रचार प्रसार होस् भनेर चाहिँ त्यो स्वार्थ राख्ने हो भने योगले दिनु लाभ दिँदैन। नियत चाहिँ सफा चाहिन्छ कि फेरि जहाँ पनि, यहाँ पनि नियत चाहिँ सफा चाहिन्छ। नियत सफा भने चाहिँ अब धेरै जसो योगीको नियत सफा हुन्छ, अब सबैमा चाहिँ ठ्याक्कै अब तपाईँले चाहिँ के भन्नु होला भनेदेखि अब योगी भनेर सबै त्यसै गुणवान नै सबै चाहिँ एकदमै सफा नियतकै हुन्छ नि त भनेर भाव के छ होइन। तर योगले एउटा यस्तो क्षेत्र हो, भाव चाहिँ नकारात्मक भाव चाहिँ कम गराएरै जान्छ। अब धेरै बढी छ कसैमा, अलिकति चाहिँ त्यो किसिमको अभ्यास लाग्न पाएको छैन, गहिरेर योगको लागि बोध गर्दै होसपूर्वक सजग भएर गरेको छ भने त्यो मान्छे पक्कै पनि दिव्यतातर्फ लाग्छ।
भनेपछि यहाँले योग सिकेर या योग सिकाएर जीवनमा चाहिँ के पाए जस्तो लाग्छ?
मलाई त एकदम सन्तुष्टि। अब म पहिला पनि जीवन्त शिक्षा स्वयंसेवी शैक्षिक अभियानमा थिएँ, अहिले पनि छु अध्यक्षको रूपमा होइन। अब योगमा छु होइन। योगमा मलाई चाहिँ मलाई रमाउन कोही व्यक्ति चाहिँदैन, एउटा कुरा म आफै मनमा नै रमाइराखेको हुन्छु। मलाई चाहिँ कसैसँग प्रतिस्पर्धा गर्नु छैन, म स्वयंसँग प्रतिस्पर्धा गरिरहेको हुन्छु। म कसैको दोष र खोट म पनि देख्न खोज्छु, त्यो स्वभाव हिजोको थियो नि त म कहाँ, त्यो देख्न खोज्छु, तर म देख्नु हुँदैन भन्नेमा बढी सजग छु। दोष र खोट मेरै चाहिँ हेर्नुपर्छ, परिवर्तन अरूलाई होइन, म आफैले आफैलाई मात्र सम्भव छ भनेर मात्रै बुझाएको छु मैले होइन। त्यो सबै बुझाइहरूले चाहिँ मलाई चाहिँ नि यो सात्विक भोजन र योगमा लागेको आहार विहार आचरण विचरणले दिएको कुरा हो। सत्सङ्ग योगमा छवटा बाधा छन्, यहाँले प्रसङ्गवश भनिहालौँ, छवटा बाधा छन्। एउटा चाहिँ अति भोजन नगर्नु, अति भिडभाडमा नजानु, धेरै नबोल्नु, अति श्रम भनेको चाहिँ शरीरलाई छोडेर चाहिँ त्यहाँ भनौँ शरीरै चाहिँ थाक्ने गरी निर्मित हुने गरी श्रम नगर्नु लगायतका छवटा विकारहरू छन्।
शास्त्रमा पनि उल्लेख छ अति सर्वत्र वर्जित भनेर होइन, यहाँले त्यो भाव झल्काउनु भयो। अब यो अमूल्य समय दिनुभयो, यहाँले जाने बुझेको विषय पनि जानकारी गराइदिनु भयो र अन्त्यमा यहाँलाई मेरो जिज्ञासा, जस्तै तपाईँभित्र पनि आत्मा छ, म भित्र पनि आत्मा छ, हरेक प्राणीभित्र आत्मा छ, यो आत्मालाई परमात्मासँग जोड्नको लागि योगको भूमिका के रहन्छ?
एकदमै यो चाहिँ अब अन्तिममा फेरि महत्त्वपूर्ण क्वेसन गर्नुभयो, यो पनि छुट्ला कि भन्ने थियो मलाई। हामीसँग तिन चारवटा तत्त्वहरू हुनेछ, हामीले चाहिँ त्यसलाई बोध गर्दो रहेछौँ कि अहिलेसम्म धेरै मान्छेले बुझेको, आम रूपमा बुझेको भने शरीरलाई नै सम्पूर्ण कुरा बुझिरहेछन् मान्छेले है। आम रूपमा शरीर चाहिँ नि म शरीर हुँदो रहेछ नि त, मेरो शरीर भन्ने रहेछ नि त हामीले, म भन्ने चिज त अर्कै रहेछ क्या, म मन भन्दैन नि त, मेरो मन भन्छौँ नि त होइन। भनेपछि हामी देखिने शरीर पनि म होइन रहेछ, नदेखिने महसुस मात्रै गरिने मन चाहिँ पनि म होइन रहेछ। म चाहिँ के रहेछ भने हामी चाहिँ एउटा आत्मतत्त्व मात्रै म रहेछ, जसले चाहिँ साक्षी भावले मात्रै हेर्छ। अब मैले आफैले गरेका राम्रा नराम्रा कर्महरू, भावहरू, चिन्तनहरू उसले साक्षी भएर त राम्रो छ पनि भन्दैन, नराम्रो छ नि भन्दैन, उसले हेरी मात्रै रहेको छ। त्यो चिजलाई चाहिँ नि छ भन्ने बोध चाहिँ योगमा आएर चाहिँ सम्भव छ, योगमा आएर सम्भव छ होइन। भक्तिमा आएर पनि सम्भव छ भन्छन् मान्छेले होइन, त्यो मैले महसुस गरेको विषय भएन त्यो होला, त्यो पनि एउटा माध्यम हो राम्रो, मलाई त्यसमा विश्वास छ, अटल विश्वास छ त्यसप्रति पनि, तर म योगमै बढी लागेको हुनाले योगको चाहिँ आत्माबाट परमात्मा भनेको किन हामी चाहिँ एउटा सत्कर्म गर्नुपर्ने रहेछ, एउटा भोजनमा शुद्धि, एउटा चाहिँ सत्कर्म गर्नुपर्ने, सत्कर्म भनेको मेरो उन्नतिबाट अरूको पनि उन्नति होस् भन्ने, अर्को आर्जनमा शुद्धता हुनुपर्ने रहेछ, कसैको त्यहाँ चाहिँ रगत पसिना खुन मिसिएको चाहिँ दुःख कष्ट मिसिएको कमाइ हुनु भएन होइन। अनि त्यसपछि चाहिँ अरूप्रति परोपकार र सेवा र मैले जतिलाई मेरो शरीरमा जति अङ्ग छन् हात खुट्टादेखि आँखा कान मुख सबै, आँखाले राम्रो देख्न सकौँ, मुखले राम्रो बाणी बोल्न सकौँ होइन, कानले राम्रो कुराहरू श्रवण गर्न सकौँ, हातले कसैलाई ढकेल्न सकौँ, कसैलाई तान्न सकौँ, कसैलाई सेवा गर्न सकौँ, कसैलाई चाहिँ मुसार्न सकौँ, हरेक अङ्ग अङ्गले सेवा गरोस्। मेरो मसँग भएका धनले, ज्ञानले, समयले हरेक कुराले सेवा गर्न सकोस्। त्यो भाव
भाव झल्कियो यसमा, शास्त्रीय भाव चाहिँ मलाई यतिखेर याद आयो, परोपकार पुण्याय पापाय परपीडनम।
पापाए परपिन।
त्यसले त्यो एउटा चाहिँ यो शास्त्रीय बाणीले तपाईँले जे भन्नुभयो त्यो छर्लङ्गै भयो। यहाँले आफ्नो अमूल्य समय र विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। यहाँलाई मैले के पनि जोड्न चाहेँ भने हामीसँग त्यो जुन कुन्छाल डाँडामा भएको एउटा बाल योग शिविर छ, त्यसका केही तस्बिरहरू होइन, त्यसका चाहिँ भिडियोहरू सब साथ त्यही केन्द्र नै हामी भौतिक रूपमा गर्छौँ प्रत्येक शनिबार। त्यहाँ पनि कुनै शनिबार हामी एकतालि गयौँ भने त्यहाँ प्रत्यक्ष अवलोकन पनि गर्न पाउँछौँ। त्यसमा चाहिँ हामी अब अहिले प्रत्यक्ष रूपमा यहीँ स्थानीय रूपमा जोडिने चाहिँ रूपचन्द गोपालीज्यू पनि हुनुहुन्छ हामीसँग, यहाँको थाहा शिक्षक पनि हुनुहुन्छ उहाँ पेसाले होइन। अर्को हेरमान गोपाली हुनुहुन्थ्यो, उहाँ अहिले यहाँ त हुनुहुन्न। हामी तिनजना चाहिँ सँगै जोडिएर गरिरहेका छौँ। त्यसका गतिविधि पनि पछिल्ला दिनहरूमा यहाँले निहाल्न सक्नुहुनेछ। हस्, धेरै धेरै धन्यवाद यो समय र संवादको लागि।
नमस्कार, नमस्कार,
यहाँको चाहिँ यो हट न्युज नेपाल र यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछु मेरो तर्फबाट र आफ्नो संस्थाको तर्फबाट।
हस्, नमस्कार।